साहित्यिक मनहरूमा म सिद्धार्थ देवकोटा जिन्दगीको तर्फबाट हेमन्त खड्काद्वारा समीक्षा गरिएको दामोदर ढकाल दीपक ज्यूको रत्नपार्की रन्जु नामक पुस्तकको समीक्षालाई म वाचन गर्ने अनुमति चाहन्छु। बाँकी वाचनबाटै। यो सुनसान बस्तीमा मलाई सियोले घोचेर तडपाई तडपाई मारे भने पनि यो क्रन्दन कसैले सुन्दैनन्। म धरतीमा जसरी अनाथ भएर जन्मिए त्यसै गरी मरण पनि दुर्दशापूर्ण नै हुने भयो। न मेरा बुबा छन् न मेरा आमा छन्। बुबा आमा नभएको टुहुरोलाई यति जग्गा तेरो थियो भनेर एउटा धनी पूर्जा छ, एक थान नागरिकता छ, होटलमा भाँडा माझ्दै पढेको केही थान सर्टिफिकेट छन्। योभन्दा अर्थोक केही नै त छैन। मेरो आफ्नो कथा पो रन्जुभन्दा दर्दनाक छ। म कतै गएर आफ्नै कथा लेख्दा पो राम्रो होला। साहित्य जीवन र जगतको यथार्थ तथा कल्पनाको स्रोत हो, जुन स्रोत प्राप्ति गर्नको लागि ध्यान चिन्तनको आवश्यकता पर्दछ। साहित्य आफैमा यस्तो विषय हो जसले कलात्मक ढङ्गबाट महत्त्वपूर्ण विषयहरूलाई प्रस्तुत गर्ने गर्दछ। समयको परिवर्तन तथा साहित्य पथ समीप रहेका व्यक्तिहरूको मन र विचारको परिवर्तन सँगसँगै यो समयमा नेपाली साहित्यले फराकिलो क्षेत्र विस्तार गरेको छ। वर्तमान समयमा साहित्य अनुरागी मनहरूको पाठन र लेखन दुवै कुराको जोड उपन्यासमा पाइन्छ। यो हुनुमा उपन्यास आफैमा यस्तो विधा हो जसले कुनै पनि विषयमा सरल, सहज र आकर्षक ढङ्गबाट बिम्बहरू प्रस्तुत गर्ने गर्दछ। लामो समयदेखि साहित्य क्षेत्रमा कलम चलाउँदै आउनुभएको दामोदर ढकाल दीपकज्यूको 2035 साल साउन 26 गतेका दिन याकु 7 भोजपुरमा भएको थियो। दीपकज्यूको पिता कृष्ण प्रसाद ढकाल तथा माता राधादेवी ढकाल हुन्। उहाँ सुख शान्ति मासिक पत्रिकाको प्रधान सम्पादक, गौरी पब्लिक रिलेसन एन्ड पब्लिकेसनको अध्यक्ष तथा आधुनिक साहित्य परिषदको उपाध्यक्ष हुनुहुन्छ। उहाँबाट लिखित आधा दर्जन कृति प्रकाशित भइसकेका छन्। यतिखेर मलाई ढकालद्वारा लिखित रत्नपार्की रन्जु उपन्यासबारे केही टिप्पणी गर्न मन लागेको छ। हुन त म आख्यानकार उपन्यासकार होइन, तथापि यस उपन्यासभित्रका केही कथावस्तुहरूलाई केलाउने कोसिस गर्नेछु। रत्नपार्क आफैमा यस्तो महत्त्वपूर्ण ठाउँ हो जहाँ स्वस्थ तथा पवित्र मन हुनेहरूको लागि स्वर्गीय आनन्द मिल्छ। तर आज सबल सोच भएका सोच जो सुकैलाई पनि यो नामले यसको ठिक विपरीत सोच न बाध्य बनाउँछ। यसको प्रमुख कारक भनेकै वर्तमानमा विद्यमान रहेको देह व्यापार हो, जहाँ महिलाहरूलाई वेश्याको उपमा पाउने ठाउँ भनेर चिनिन्छ। यसको कारण चिन्ने र चिनाउने दुवै पुरुष हो। तर हाम्रो आधुनिक बौद्धिक समाजले मानिसलाई रन्डी वेश्या बनाउँछ, तर पुरुषलाई भने यिनै नामहरूको निवारण गर्ने बाहुन बनाई सेवा गरिरहेको छ। रत्नपार्की रन्जु उपन्यास आजभन्दा करिब 4-5 महिना अघि प्राप्त गरेको थिएँ, जसलाई अध्ययन गर्ने सुअवसर आज पाएँ। एकपल्ट पढेँ, बुझ्नकै लागि भए पनि दोहोऱ्याएर पढेँ। कथावस्तु अत्यन्तै सान्दर्भिक लाग्यो। यस कृतिका लेखकले उपन्यासमा मुख्य दुई पात्र रन्जु र विनयलाई बनाउनु भएको छ। सहायक पात्रहरू पनि छन्। कृतिको नामअनुसार अत्यन्तै कलात्मक ढङ्गले आख्यान प्रस्तुत गरिएको छ। गाउँले जीवन र सहरिया जीवन र यहाँका वातावरण र प्रकृतिलाई खुलाइएको छ। यस उपन्यासमा मुख्यतया सरल र सबल सोच भएका मान्छेहरू हरेक ठाउँ ठाउँमा ठक्कर खान्छन् तर हरेस खाँदैनन्। विचलित बिन्दुमा पुग्दछन्, विचलन हुँदैनन्। सामन्ती सोच भएका व्यक्तिहरूले आफ्नो वर्चस्वमा थिचो मिचो गरिरहन्छन्। यदि पहुँच छैन भने आफ्नै घरभित्र पनि तानाशाही पराजीवी भई घरको जग नै भत्काएर भए पनि खानतर्फ लाग्छ, जुन उनीहरूको रगतका हरेक धमनीहरूमा श्वास प्रश्वास झैँ सक्रिय रूपमा चलिरहन्छ। साथै एउटा महिला आफै वेश्या बन्दिनन् जसमा पुरुषको हात हुन्छ भन्ने कुरा खुलाइएको छ भन्दै रत्नपार्क कि रन्जु नामक उपन्यासलाई साहित्यकार हेमन्त खड्काज्यूले आफ्नो अनुवाद अथवा आफ्नो समीक्षा सम्प्रेषण गर्नुभएको थियो र म उहाँको यो समीक्षालाई आभार दिने जमर्को गरेको थिएँ। हवस् त, धन्यवाद।